नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा सचिवालय बैठकमा 2 मन्त्री र 1 मुख्यमन्त्रीको प्रवेश। दिउँसो 3:15 बजेदेखि बालुवाटारमा सुरु भएको बैठक जारी। निकास निकाल्ने अपेक्षा। 3331 जनाको PCR परीक्षण गर्दा थप 57 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,502 पुग्यो। 11,637 जना संक्रमण मुक्त। नेपाल लगायत अन्य छिमेकी देश भारतप्रति नकारात्मक भएको भारतीय कंग्रेस आईका पूर्व अध्यक्ष राहुल गान्धीको टिप्पणी। विदेश मन्त्री जयशंकरको जवाफ, नेपालसँगको सम्बन्धबारे नेपालीलाई सोध्नु। बार्सिलोनाका 40 लाख मानिसलाई 15 दिनसम्म घरमै बस्न आदेश। उत्तर पूर्वी सहर बाहिर रहेका घरहरूमा लगभग 2 हप्तासम्मको अवधिमा भागेर नजान आग्रह। र इङ्ल्यान्डद्वारा वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेट खेलको आफ्नो पहिलो पारीमा बलियो स्थितिमा उपकप्तान टोक्स र सिब्लीको शतकसँगै 9 विकेटको क्षतिमा 469 रन। अब समाचार विस्तारमा। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय कमिटी बैठक जारी रहेकै बेला स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल समेत बालुवाटार प्रवेश गरेका छन्। शनिबार साँझ 5:45 बजेतिर मुख्यमन्त्री पोखरेल बालुवाटार छिरेका थिए भने 6 बजेतिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री गुरुङ बालुवाटार प्रवेश गरेका हुन्। जारी सचिवालय कमिटी बैठकमा पहिलो चरणमा सचिवालयका 9 जना नेताहरूबीच छलफल भएपछि ढकाल गुरुङका साथै पोखरेल पनि पुगेका हुन्, तर उनीहरूलाई बालुवाटार बोलाइयो भन्ने खुल्न सकेको छैन। दिउँसो करिब 3:15 बजेदेखि नेकपा सचिवालय कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। शनिबारको सचिवालय कमिटी बैठकमा पार्टीमा लामो समयदेखि चल्दै आएको विवादका विषयमा छलफल हुने र यसले निकास दिने अपेक्षा गरिएको छ। सर्वोच्च अदालतले श्रीमतीको हत्या गरी जलाएको आरोपमा सशस्त्रका तत्कालीन डीआईजी रञ्जन कोइरालालाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको इजलासले कोइरालाको मुद्दामा फैसला सुनाएको हो। असार 15 गते भएको फैसलामा सर्वोच्चले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै कोइरालालाई अपराधबाट उन्मुक्ति दिन नमिल्ने ठहर गरेको हो। 2073 जेठ 23 गते कोइराला र तारा रेग्मी सहितलाई विपक्षी बनाउँदै सरकारी वकिलको कार्यालयले पुनरावेदन गरेको थियो। कोइरालाको हकमा उच्च र जिल्लाले दोषी ठहर गरे पनि प्रेमिका रेग्मीको हकमा फैसला चित्त नबुझेको भन्दै सरकारी पक्ष सर्वोच्च पुगेको थियो। सरकारको पुनरावेदन लगत्तै कोइराला पक्षबाट पनि मुद्दा सर्वोच्च लगिएको थियो। उक्त मुद्दामा 4 वर्षपछि सर्वोच्चले फैसला सुनाएको हो। जिल्ला अदालतले 2071 वैशाख 7 गते श्रीमती हत्याको अभियोगमा सशस्त्र प्रहरी बलका पूर्व डीआईजी कोइरालालाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। जिल्लाले कोइरालाकी प्रेमिका तारा रेग्मीलाई 1 वर्ष कैद सजाय सुनाएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोहम्मद जैनुद आजादको इजलासले पूर्व डीआईजी कोइरालालाई जन्मकैदको फैसला सुनाएको थियो। 2068 पुस 27 गते कोइरालाले बुढानीलकण्ठ स्थित घरमा श्रीमती गीता ढकाल कोइरालाको घाँटी थिचेर हत्या गरी शव मकवानपुरको टिस्टुङमा जलाएको पाइएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 57 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 3331 जनामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। शनिबार थपिएका 57 जनासहित नेपालमा संक्रमितको संख्या 17,502 जना पुगेको छ। शुक्रबार थप 103 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 11,637 जना उपचारपछि निको भएका छन्। नेपालमा 40 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्। लकडाउनका कारण धराशायी बनेका व्यवसायीहरूलाई राहत दिने गरी आएको मौद्रिक नीति स्वागतयोग्य भएको उनीहरूको प्रतिक्रिया छ। मौद्रिक नीतिमा आएका विषयहरू कार्यान्वयनमा आए निजी क्षेत्रमा कोरोनाका कारण देखा परेको समस्याको अधिकतम समाधान हुने उद्योगी व्यवसायीहरूको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघका उद्योग वाणिज्य उपाध्यक्ष किशोर प्रधानले महासंघले बुझाएको 28 बुँदे सुझाव अनुसार उद्योगी व्यवसायीका मागलाई सम्बोधन गरेर मौद्रिक नीति आएको बताएका छन्।
जुन प्रकारले हामीलाई उहाँले आश्वासन दिनुभएको थियो, आज आश्वासनलाई पूर्ण रूपले उहाँले पुरा गरेको हामीले महसुस गरेका छौँ। र अहिलेको अवस्थामा, अहिले फिलहाल जुन अवस्था अहिले भएको छ, त्यो अवस्थामा हामीले के देख्यौँ भने कि सबभन्दा ठुलो हिम्मत, क्रेडिट र चाहिँ इज्जत कमाउने परिवेशमा नेपाल राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर हुनुहुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघ एसोसिएट उपाध्यक्ष चन्द्र प्रसाद ढकालले कोभिड-19 का कारण अर्थतन्त्रमा परेको असरलाई ध्यान दिई पुनर्कर्जा र संशोधित कार्यक्रमको व्यवस्था आउनु बढी महत्त्वपूर्ण भएको बताएका छन्। मौद्रिक नीतिमा ल्याइएका विषयहरू कार्यान्वयन गर्ने पक्षमा राष्ट्र ब्याङ्कले सर्कुलर गर्ने विषयले महत्त्व राख्ने उनको भनाइ छ।
यो मौद्रिक नीति पछि जस्तो नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ सर्कुलरहरू चाहिँ गरेर कार्यान्वयन पक्षमा चाहिँ लग्छ, त्यो कार्यान्वयन पक्ष चाहिँ सम्बन्धित व्यवसायीहरूले चाहिँ पाउन सक्ने चाहिँ अवस्था चाहिँ भयो भने ओभरअलमा चाहिँ मौद्रिक नीति चाहिँ राम्रो चाहिँ देखिन्छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले अटोमोबाइल क्षेत्रका व्यवसायीहरूलाई मौद्रिक नीतिले सम्बोधन गर्न नसकेको गुनासो गरेका छन्।
आयकर प्रमाणपत्रको चाहिँ आय स्रोत जति देखिन्छ त्यति मात्रै लोन दिने भन्ने कुरा चाहिँ यो अलिकति नरम भएको छ राष्ट्र ब्याङ्क। र यो हाम्रो जुन मेन माग हो त्यो माग चाहिँ केही सम्बोधन हुन्छ कि भन्ने पनि हामीले सोचेका थियौँ, तर भएन। र हामीले डेलिगेसन पनि गयौँ, उहाँहरूलाई बुझायौँ पनि, किनभने 3 वर्षदेखि हाम्रो अटोमोबाइल व्यवसाय चाहिँ हरेक वर्ष 20% दरले चाहिँ घट्दो क्रममा छ।
अध्यक्ष दुलालले अटोमोबाइल क्षेत्रको व्यवसाय प्रत्येक वर्ष 20%ले घट्दै गइरहेको अवस्थामा मौद्रिक नीतिले विशेष सम्बोधन गर्ने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको बताएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले पछिल्लो समय नेपाल भारत सम्बन्ध थप सुदृढ भएको दावी गरेका छन्। भारतीय कंग्रेस आईका पूर्व अध्यक्ष राहुल गान्धीले एक भिडियो सन्देश जारी गर्दै नरेन्द्र मोदी सरकारले भारतको विदेश नीति र छिमेकी नीतिलाई गलत ढंगले सञ्चालन गर्दा भारत अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाएका थिए। त्यसकै जवाफमा विदेश मन्त्री जयशंकरले नेपाल लगायत दक्षिण एसियाका सबै देशसँग भारतको सम्बन्ध पहिलेको तुलनामा थप सुदृढ भएको दावी गरेका हुन्। चीन भारतबीच लद्दाखमा अहिलेको अवस्थामा समस्या किन आयो भन्दै कंग्रेस नेता राहुल गान्धीले प्रश्न गरेका छन्। भारतीय जनता पार्टी नेतृत्वमा रहेको मोदी सरकारको असफल कूटनीतिका कारण चीनले भारतमाथि आक्रमण गर्न यो समयलाई उपयुक्त ठहर्याएको गान्धीको आरोप छ। पछिल्ला वर्षमा भारततर्फ नेपाल लगायत अन्य छिमेकी देश ज्यादै नकारात्मक भएको उनको आरोप छ।
Earlier, Nepal was a friend, Bhutan was a friend, Sri Lanka was a friend. Our neighborhood, other than Pakistan, was working with India and saw itself as being partnered with India. Today, Nepal is angry with us. If you go to Nepal and you speak to the Nepali people, they're furious with what has happened.
गान्धीको आरोपको प्रतिरोध गर्दै विदेश मन्त्री जयशंकरले सन् 1997मा भारतका तत्कालीन प्रधानमन्त्री आईके गुजरालले नेपालको औपचारिक भ्रमण गरेपछि सन् 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको औपचारिक भ्रमण गरेको बताएका छन्। सन् 2002मा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी सार्क सम्मेलनमा सहभागी हुन नेपाल आए पनि त्यसलाई औपचारिक नमान्दा 17 वर्षपछि भारतीय प्रधानमन्त्री मोदीले नेपालको भ्रमण गरेका हुन्। यो विषयलाई विदेश मन्त्री जयशंकरले नेपाल भारत सम्बन्ध मापनको आधार बनाएका छन्। गान्धीले नेपालसँगको सम्बन्धलाई मोदी सरकारले बिगारेको आरोप लगाए पनि विदेश मन्त्री जयशंकरले भने नेपाल भारत बीचको सम्बन्ध कस्तो छ भनी जान्न नेपालका जनतालाई सोध्न आग्रह गर्दै जयशंकरले कंग्रेस नेता गान्धीलाई जवाफ फर्काएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको पर्यटकीय सहर बार्सिलोनामा कोरोना भाइरस संक्रमितको संख्या पुनः बढ्न थालेपछि नागरिकहरूलाई अत्यावश्यक कामका लागि बाहेक घर नै रहन क्षेत्रीय सरकारले आग्रह गरेको छ। क्याटलोनियाली सरकारले बार्सिलोनाका बासिन्दाहरूलाई भाइरसको संक्रमण बढेपछि घरमै बस्न आग्रह गरेको हो। क्षेत्रीय सरकारले सिनेमा, नाटकघर र नाइट क्लबहरू बन्द गर्ने आदेश दिएको छ भने तटीय सहरमा 10 भन्दा बढी व्यक्तिको भेला हुन प्रतिबन्ध लगाएको छ। प्रवक्ता मोरिटेक्सले बुडोले पत्रकार सम्मेलनका क्रममा भनेका छन्, सरकारको निर्णयले युरोपको सबैभन्दा धेरै भ्रमण गरिने मध्येको एक सहर बार्सिलोनामा रहेका करिब 40 लाख व्यक्ति प्रभावित बनेका छन्। त्यहाँका बासिन्दालाई उत्तरपूर्वी सहर बाहिर रहेका घरहरूमा लगभग 2 हप्तासम्मको अवधिमा भागेर नजान पनि भनिएको छ। आउने हप्तामा सबै बार्सिलोनावासीहरूलाई पहिले झैं लकडाउन गरेर राख्नुपर्ने बाध्यता पनि आउन सक्छ, पुडोले भनेका छन्। उनले झण्डै 3 हप्तापछि लकडाउनलाई हटाउन सकिने बताएका छन्। उनले भने, मार्चको जस्तो अवस्थामा नआओस् भनेर हामीले छिटो र निर्णायक कदम चाल्नु परेको हो। स्पेनमा पहिलो पटक महामारी फैलिँदा केन्द्र सरकारका प्रधानमन्त्री पेड्रो सान्चेजले प्रशासनले मार्च 14मा आपतकालीन अवस्थाको घोषणा गर्दै कोरोना भाइरस रोक्नका लागि कडा नीतिको अवलम्बन गरेको थियो। कोरोना भाइरसका घटनाहरू बढेका क्याटलोनिया र छिमेकी आरागोन क्षेत्रमा 150 भन्दा बढी नयाँ बिरामीमा संक्रमण भेटिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ल्यान्डले वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेट खेलको आफ्नो पहिलो पारीमा उच्च रन बनाएको छ। पहिलो दिन इङ्ल्यान्डले आफ्नो पहिलो पारीमा 9 विकेटको क्षतिमा 469 रन बनाएपछि पारी सकाएको थियो। इङ्ल्यान्डका लागि उपकप्तान बेन स्टोक्स र डोम सिब्लीले शतक बनाए। यी दुवै ब्याट्सम्यानको उच्च रनसँगै इङ्ल्यान्ड आफ्नो पहिलो पारीमै बलियो स्थितिमा पुगेको हो। स्टोक्सले शतकीय 176 रन बनाए। उनले 17 चौका र 2 छक्का प्रहार गरे। यस्तै सिब्लीले शतकसहित 120 रन बनाए। स्टोक्स र सिब्लीले 260 रनको विशाल साझेदारी गर्दै इङ्ल्यान्डलाई उकासेका थिए। यी दुई खेलाडी बाहेक जोस बुटलरले 40 रन बनाउँदा डोम बेस भने 31 रनमा अविजित रहे। पारिवारिक कारण पहिलो टेस्ट खेल गुमाएका कप्तान जोई रुट भने 23 रनमा आउट भए। तीन खेलको टेस्ट क्रिकेट सिरिजको पहिलो खेल भने वेस्ट इन्डिजले जितेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा सचिवालय बैठकमा 2 मन्त्री र 1 मुख्यमन्त्रीको प्रवेश। दिउँसो 3:15 बजेदेखि बालुवाटारमा सुरु भएको बैठक जारी। निकास निकाल्ने अपेक्षा। 3331 जनाको PCR परीक्षण गर्दा थप 57 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,502 पुग्यो। 11,637 जना संक्रमण मुक्त। नेपाल लगायत अन्य छिमेकी देश भारतप्रति नकारात्मक भएको भारतीय कंग्रेस आईका पूर्व अध्यक्ष राहुल गान्धीको टिप्पणी। विदेश मन्त्री जयशंकरको जवाफ, नेपालसँगको सम्बन्धबारे नेपालीलाई सोध्नु। बार्सिलोनाका 40 लाख मानिसलाई 15 दिनसम्म घरमै बस्न आदेश। उत्तर पूर्वी सहर बाहिर रहेका घरहरूमा लगभग 2 हप्तासम्मको अवधिमा भागेर नजान आग्रह। र इङ्ल्यान्डद्वारा वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेट खेलको आफ्नो पहिलो पारीमा बलियो स्थितिमा उपकप्तान स्टोक्स र सिब्लीको शतकसँगै 9 विकेटको क्षतिमा 469 रन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुन्छ।